नेपाल जननीं वन्दे, नेपाल जननीं वन्दे, नेपाल जननीं वन्दे, नेपाल जननीं वन्दे। उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल। उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल। हिमनदी शोभित दिव्य धरोहर पुण्यतीर्थ नेपाल। नेपाल जननीं वन्दे, नेपाल जननीं वन्दे, नेपाल जननीं वन्दे, नेपाल जननीं वन्दे। वृक्षलतादि प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल। वृक्षलतादि प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल। हिन्दूहरूकै प्राणभूमि यो, हिन्दूहरूकै शान। नेपाल जननीं वन्दे, नेपाल जननीं वन्दे, नेपाल जननीं वन्दे, नेपाल जननीं वन्दे। मुक्ति बराह क्षेत्र पशुपति बागमती निर्मल गङ्गा। मुक्ति बराह क्षेत्र पशुपति बागमती।
गौमाताको रक्षाको अभियानमा सर्वप्रथम यो विषयलाई राष्ट्रिय स्तरमा पुर्याउने अहम भूमिका यो मिडियाद्वारा भएको छ। म युग युगान्तर ऋणी छु यहाँहरूबाट र अरू सबै सञ्चारकर्मीहरूबाट जो गौमाताको विषय लिएर अगाडि आवाज उठेको छ त्यसप्रति पहिलो त म कृतज्ञता प्रकट गर्न चाहन्छु। र अर्को कुरो, आज म भाग्यशाली र यहाँ भाग्यशाली, मेचीको धरतीमा जन्मेको जगद्गुरु आज महाकालीको धरतीमा त महाकालीको काखमै तीरमै आज गौमाताप्रति भएको अनादरको र गौमाताको सम्मान गर्ने प्रक्रियाको थालनी प्रारम्भ भएको दिन हो। आज हामीले यति लामो मेहनत र परिश्रमद्वारा आज 2-3 महिनाको निरन्तरको अभ्यास प्रयासद्वारा आज कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वडा नम्बर 9 नेपालकै महान तीर्थ ब्रह्मदेव तीर्थस्थलको काखमा महाकालीको यो पवित्र समीपमा गौशालाको निर्माणको प्रारम्भ आजैबाट प्रारम्भ भएको छ। यसमा नगरपालिका भीमदत्त नगरपालिकाको महत्त्वपूर्ण भूमिका छ। नगरपालिका मेयर साहबले हामीलाई भन्नुभएको छ, मैले पानीको प्रबन्ध गराउँछु, बिजुली त्यहाँ पुर्याइदिन्छु, बाटो त्यहाँ पुर्याइदिन्छु भनेर हामीलाई वचन दिनुभएको छ। र अरू पनि गौ संरक्षणको लागि नगरपालिकाले हुन सक्ने सबै प्रकारको सहयोग हामी उपलब्धि गराउँछौँ र अरू पनि सबै दात्री सङ्गठनलाई खोजेर यसलाई व्यवस्थित गर्ने भन्ने कुरा चलेको छ। त्यही विषयलाई जोडेर सहकार्य नगरपालिका र यहाँका तमाम कञ्चनपुरवासी, त्यसमा पनि यो भीमदत्त नगरपालिका, त्यसमा यो वडा नम्बर 9 र बजारका भक्तहरूको विशेष सहभागितामा, सक्रियतामा अब आजदेखि यो असल कामको प्रारम्भ भएको छ। र मलाई आज अलिकति हर्षको अनुभव पनि भएको छ। यति लामो प्रयासद्वारा आज हामी पहिलो चरणको गौमाताको रक्षाको लागि एउटा इँटा थप्ने कामको जग हाल्न सफल भएका छौँ। र यहाँहरू सबै यसमा चाहिँ हाम्रो यो वन यहाँको वन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँको साह्रै ठुलो त्याग छ। त्यतै हाम्रो चाहिँ के हाम्रो ब्रह्मदेव मन्दिरका अध्यक्षज्यू, उहाँ यसमा असाध्यै श्रद्धा लाग्नुभएको छ। सही साहेबको त विषय पऱ्यो हामीलाई शान्ति सुरक्षा दिने हाम्रो प्रवक्ता विक्रम धामीज्यू, पूर्व सभापतिज्यू हाम्रो वीरबहादुर आएर, त्यतै हाम्रो निर्माण व्यवसायी सङ्घको अध्यक्ष गजेन्द्र चन्दज्यू, त्यतै हाम्रो उहाँ चाहिँ यो भीमदत्त नगरपालिकाको मेयर साहबले प्रतिनिधिका रूपमा हामीलाई दिनुभएको छ लक्ष्मी भट्टज्यू, त्यतै हाम्रो समाजसेवी जनक जोशीज्यू, जसले चाहिँ हाम्रो नेपाल आमाको मूर्ति निर्माणको संयोजक पनि हुनुहुन्छ, हाम्रो स्थानीय बुवाहरू र सबैजना यहाँ खट्नुभएको छ। र सबैको यो उपस्थितिले पनि सबैको सकारात्मक सद्भाव प्रकट भएको र चाँडैभन्दा चाँडै गौमातालाई हामी यहाँ भित्र्याउने प्रयास गर्छौँ। र मैले अन्न त्याग पनि लगभग लगभग अढाई महिना भइसक्यो। अब चाहिँ हामी के गर्छौँ, यहाँ गौशाला, सुन्दर गौशाला बनाउँछौँ, दुवैतिर गाईले घाँस कुडो पराल खाने ठाउँ बनाउँछौँ, बिचमा गौमाताले गोब्र्याएको गोमूत्र र गोबरलाई हामीले निकास गर्ने ठाउँ बनाउँछौँ र यहाँ एउटा सन्त निवासको रूपमा एउटा व्यवस्थित गर्छौँ। यहाँ वरिपरि राम्रा बगैँचाहरूको सुन्दर परिकल्पना गर्छौँ र यहाँ सबै आएका तीर्थयात्रीहरूले गौमाताको दर्शन गर्ने, गौलाई एक मुठी घाँस हाल्ने, एउटा बिटो पराल हाल्ने र सबैको दर्शनीय गौधामका रूपमा हामी यसलाई विकास गर्छौँ। र यसरी नगरपालिकाको र विशेष गरेर यहाँ उहाँ भक्तजनहरूको सक्रियतामा यो कामको आजबाट थालनी गरिएको छ। र यो सन्देश आज टिभी टुडेका माध्यमद्वारा अत्यन्तै विगलित भएका, हृदय विदीर्ण भएका सुदूरपश्चिमको धरतीमा गौप्रति भएको अनादरले सबैको मन तडपिएको समाज सायद आज एक गाँस भए पनि अलि धेरै खानुहुन्छ होला, किन अब गौरक्षाको अभियान प्रारम्भ भएछ भन्ने कुरा देखेर। र अस्ट्रेलिया, अमेरिकासम्मका भक्तहरू पनि दुखित छन्। उहाँहरूले पनि हामी के गर्न सक्छौँ महाराजजी, एक मुठो घाँस हाम्रो पनि परोस्, एक मुठो पराल हामी पनि त्यो गौलाई यहाँबाट पठाउँछौँ भनेर उहाँहरूले पनि सकारात्मक सहयोग गर्नुभएको छ। र हामी अब गाईलाई बिस्तारै राम्रो गरी व्यवस्थित गर्छौँ र गाई कसरी सेवा गरिन्छ, गाई के हुन्, गाई कसरी राखिँदो रहेछ भन्ने कुरा आम नेपालीहरूले सिक्ने शिक्षालय यो विद्यालय जस्तो पनि हुन्छ जस्तो मलाई लाग्दछ। र यसरी गौमाताको संरक्षणको हामीले पहिलो अध्याय सुरु गऱ्यौँ। र यहाँहरूले जो पत्रकार बन्धुहरूले, टिभी टुडेले, सगरमाथाले, एबी न्युजले, एनटिभीले, जो तमाम भक्ति दर्शन टेलिभिजन लगायत सबै टेलिभिजनहरू, धार्मिक मिडियाहरू र पत्रकार बन्धुहरूले जो भूमिका खेलिदिनु भएको छ उहाँहरू सबैलाई पनि म यही टिभी टुडेका माध्यमद्वारा हार्दिक धन्यवाद दिन चाहन्छु र सबै मिडियाहरूलाई यो सूचना गर्न चाहन्छु, यहाँहरूले दिनुभएको जो प्रयास थियो, गरिदिनु भएको प्रयास थियो, सहयोग थियो, त्यसको पहिलो अध्याय हामीले थाल्यौँ र अगाडि यसै क्रममा अगाडि बढ्छौँ भन्ने कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अस्तु।
र महाराज श्रीको 3 वर्ष लगभग पैदल यात्रा जुन मेची महाकाली सम्पन्न गर्ने क्रममा यो कञ्चनपुर प्रवेश गर्दाखेरि जुन सडकका इनारहरूमा गाईहरूको बिचल्ली देखेर उहाँले यो पदयात्रा सम्पन्नको लगत्तै आफ्नो विश्राम नगरिकन गौ संरक्षणको अभियानमा लाग्नुभयो र यहाँका स्थानीयवासी तथा स्थानीय निकाय सङ्घ संस्थाहरूको चाहना हुँदाहुँदै पनि त्यसको व्यवस्थापन गर्न नसकेको अवस्था थियो र अहिले उहाँको प्रमुख संरक्षकत्वमा सबै भक्तजनहरू गौमाताप्रति आस्था राख्ने धार्मिक सङ्घ संस्थाहरू एकबद्ध भएर उहाँको अभियानमा सहयोग गरिराखेका छन् र त्यही अन्तर्गत यो ब्रह्मदेवको भूमिमा यहाँको सामुदायिक वन, वन कार्यालय, नगरपालिका र यहाँका स्थानीय बासिन्दाहरूको सहयोगमा यो जमिनमा अहिले गौशाला निर्माणको क्रममा यो सिँचाइको के अरे पानीको व्यवस्थापनको लागि अहिले बोरिङको काम र यो फिल्ड व्यवस्थापनको काम सुरु भइराखेको छ र अब छोटो समयमा नै गौ संरक्षणको व्यवस्था हुनेछ भन्ने सबै हामीले विश्वास लिएका छौँ र यो देश तथा विदेशबाट देशभरिका विभिन्न ठाउँबाट पनि यसको सहयोगको लागि महाराज श्रीसँग सम्पर्कमा धेरैजसो धार्मिक व्यक्तित्वहरू, सङ्घ संस्थाहरू आइराखेका छन् र विदेशहरूबाट पनि उहाँको सम्पर्कमा आएर यो भविष्यमा राम्रो किसिमको गौको व्यवस्थापन हुने हामीले आशा लिएका छौँ।
विगत लामो समयदेखि यहाँ जुन गाईको बेहाल थियो, खै के भएर हो सबैले गाई छोड्ने प्रक्रिया सुरु गरेका थिए। गाउँभरि सहरभरि गाईहरूको थियो। त्यो दुर्दशालाई देखेर प्रयास त नगरपालिकाले पनि गर्न खोजेको हो, धेरै ठाउँमा प्रयत्न भयो, तर ती प्रयत्नहरू कहीँ न कतै सफल जस्तो देखिएनन् र विगतमा जगद्गुरुले यहाँ आएर यो कार्य गर्नुपर्छ भनेर आफैले विभिन्न ठाउँमा गौ महायज्ञहरू लगाएर कार्य प्रारम्भ गर्नुभयो। त्यसमा नगरपालिकाले पनि आफ्ना तर्फबाट सम्पूर्ण हुन सक्ने सुविधा जुन छ त्यो प्रयत्न हामी पनि गर्छौँ, लाग्नुहोस् भनेर म पनि नगरपालिकाकै तर्फबाट मेयर साहबको प्रतिनिधिका रूपमा यहाँ उभिएको छु। नगरपालिकाले मलाई पनि के भनेको छ भने त्यहाँ जे जे छ एकदम इमान्दारीपूर्वक ठिकसित गौका लागि हुने जे व्यवस्था छ त्यो मिलाउनुहोस्। म भौतिक रूपले यहाँ उपस्थित नभए पनि यहाँ छु, तपाईँहरू गर्नुहोस् भनेर हामी यो काम गर्न लागेका छौँ। सबै कुराहरू अहिले डोजरदेखि लिएर अनि यी मसिनहरू सबै नगरपालिकाबाट उपलब्ध भएको छ। अझ सेडका कुराहरू छन्। सायद यो एक गौधामकै रूपमा स्थापित हुन्छ भन्ने मलाई लागेको छ। धन्यवाद।
र अब यो खास गरी हामीसँग नगरपालिकाले पहिले पत्राचार गरेर यो सिडिओ साहबकै नेतृत्वमा एउटा बैठक बसेको थियो र त्यसमा हामीलाई जमिन उपलब्ध गराइदिने भन्ने किसिमको निर्णय समेत गरे हुनाले हामीले अब यो एउटा छाडा गोरुको व्यवस्थापन मात्रै नगरिकन हैन, जगद्गुरुले भन्नुभएको छ यसलाई हामी गौशालाकै रूपमा हामी गर्नेछौँ र यो गौशाला बनाउँछौँ भन्ने कुरो राखेका हुनाले हामीले अब यो समितिले निर्णय गरेका छौँ। अनि र हामीले दिएको जमिन अब नगरपालिकाले निर्माण कार्य गरिदिने, जगद्गुरुजीले यसको संरक्षण गर्ने भन्ने किसिमको कुरो आया हुनाले हामी पनि यो जमिन दिएका छौँ र यसको अब यो काम चाहिँ राम्रै भएको छ भन्ने हामीलाई लागेको छ।
हामीले विगतका दिनहरूमा यो गौमाताको लागि एउटा धार्मिक संस्थाको हैसियतले पनि मैले मेरो संस्थाबाट पनि निर्णय गरेका थियौँ। लगभग स्थानीय चुनावभन्दा पनि नगरपालिकाको हाकिम साहब लगायतका हामी वनका अध्यक्षज्यू, मन्दिर समिति लगायत हामीले यो गाउँको यस्तो छाडापन भएको हुनाले हाम्रो गाउँ र सहरमा यो स्थिति भएको हुनाले कुन ठाउँमा राख्दा ठिक हुन्छ भनेर हामीले योभन्दा विगतका दिनहरूमा पनि प्रयास गरेका थियौँ। प्रयास गर्दा गर्दै पनि हामीले मन्दिर समितिबाट पनि हामीले नगरपालिकाबाट हामीलाई अफर आएको थियो। लगभग के भनेपछि हामीहरू व्यवस्थापन गरिदिन्छौँ, त्यसको मतलब त्यहाँ जमिन र अनि त्यो ठाउँ दिन सकिन्छ, उपलब्ध गराउन सकिन्छ भनेर उहाँहरूले हामीसँग कुरा राखेको थियो। हामीले त्यो कुरा नगरपालिकामा गएर सहज रूपले हामीले यो ठाउँमा व्यवस्था हुनसक्छ भनेपछि लगभग धार्मिक आस्थाका हामी हिन्दू धर्म मान्ने भएका हुनाले हामीले यस ठाउँमा लगभग वन विभागबाट हाम्रो समुदायबाट हामी जमिनको व्यवस्था गर्छौँ अनि अन्य अरू व्यवस्था यहाँको खानपानदेखि लिएर आवासदेखि लिएर गोठालाहरूदेखि लिएर सबै व्यवस्थापन गर्छौँ भन्ने विगतका कुराहरू पनि थिए। विगतमा हाम्रा फाइलहरू पनि तयार भएका छन्। हामीले जिल्ला प्रमुखज्यूकै त्यहाँ गएर पनि हामीले यस गाईको बारेमा आफ्नो फाइल समेतको पेस गरेर यो ठाउँमा गर्दा त्यहाँको जनताहरूले विगतका दिनहरू भन्दै आए। आज पनि हामीले काम सञ्चालन गर्दा पनि केही कमजोरी त्रुटिहरू आयो। उनीहरूलाई हामीले सम्झाउँदा सम्झाउँदै पनि कसैले नसमझ भए तापनि यो ठाउँमा राम्ररी सुचारू हुन्छ। यस्तो महापुण्य जगद्गुरु, हाम्रो ऐतिहासिक जगद्गुरु यो ठाउँमा आएर यो पुण्यभूमिमा बरमदेव धाममा बरमदेवमा आएर यसरी यो गौमाताको यहाँ संरक्षण हुन्छ, गौशाला हुन्छ भन्ने कुरामा एकदम हामी विश्वस्त छौँ। हामी आफ्नो संस्थाको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट यो संस्थामा लागेर यो गाई गौशालाको लागि, यो गाई पालनको लागि एकदम मेरो पनि महत्त्वपूर्ण भूमिका रहनेछ भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्ते।
यहाँ जुन महाराज श्रीले 2.5 वर्ष जति पैदल यात्रा गरेर जुन कैलाली कञ्चनपुरमा फर्किने बेला जुन महाराज श्रीले गाईको दुर्दशा देखिबक्स्यो र जुन उहाँले गाईको पीडालाई आफ्नो पीडा सम्झेर जुन उहाँले 2 महिना आज 2.5 महिना जति भइसक्यो अन्न त्याग गर्नुभएको छ र म गौशाला गाई माताको रक्षा गर्छु, म गौशाला बनाउँछु भन्ने जुन प्रण गर्नुभएको छ त्यो प्रणमा म जगद्गुरुसित जगद्गुरु सँगसँगै छु र रहनेछु पनि भन्न चाहन्छु।
र केही समय म जगद्गुरुको साथमा पैदल यात्रामा पनि थिएँ र जगद्गुरुका बारेमा मलाई केही अनुभव पनि छ। र हाम्रो यस क्षेत्रमा जुन गाईको बिचल्ली यो जिल्लामा छ, केही मात्रामा जगद्गुरुले 1 महिना 2 महिना यता चालेको कदमले केही कमी आयो जस्तो देखिन्छ। यसमा सुधार आउला भन्ने एउटा सङ्केत छ। र आज यो क्षेत्रमा जुन महाकाली शारदापीठ भम्किनी धाम भनेर जगद्गुरुले यही महाकाली किनारमा 2 महिना अगाडि 18 करोड बत्ती प्रज्वलन धन्दा यो राष्ट्रभक्ति जागरण महाअनुष्ठानको आयोजना गरेर जुन सम्पन्न भइसकेपछि त्यसपछि छाडा गाईको नियन्त्रणमा जगद्गुरु लाग्नुभयो र उहाँले अहिलेसम्म कञ्चनपुरको अन्न म खान्न भनेर प्रतिज्ञा गर्नुभएको छ। केही आलो आदि इत्यादि मात्रै त्यसरी लिने क्रम मात्रै त्यसरी देखिया छ। र आज जुन यो क्षेत्रबाट यही महाकाली धाममै एउटा गौमाताको निमित्त चाहिँ मतलब जुन ठाउँ उपलब्ध गराउनु भएको छ यहाँको वन समितिका अध्यक्षज्यूले, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र यो मन्दिर समितिका अध्यक्ष लगायत यहाँका साथीहरूले आफ्नो तर्फबाट हुने सहयोग गर्छौँ भन्ने कुरा उहाँहरूले दर्शाउनु भएको छ। जगद्गुरुको समीपमा रहेर हामी साथ दिन्छौँ यसमा भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। मलाई विश्वास छ हामी सबै नेपाली जगद्गुरुको बारेमा बढी व्याख्या गर्नुभन्दा पनि जगद्गुरुको कदममा हामी सबै नेपालीले लाग्नुपर्छ भन्ने धारणा म राख्दै बिदा हुन्छु। धन्यवाद।
यो जगद्गुरु महाराज श्रीको गौरक्षा महाअभियान अन्तर्गतको यो पहिलो गौशाला हुनेछ र यो गौशालाको माध्यमले यो भूमि खास गरी बर्मदेव मण्डी, यो पुरानो बजार ऐतिहासिक बजार हो, यो बजार पनि आफैमा एउटा सौभाग्यशाली हुनेछ र यो गौतीर्थको रूपमा यसको विकास र स्थापना हुनेछ। पहिलो काम आज यो खानेपानीको काम गौमाताको लागि शुभारम्भ भएको छ र निकट भविष्यमै महाराज श्रीको अभियान अन्तर्गतको पहिलो गौशालाको निर्माणबाट यो ऐतिहासिक र
उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल। उच्च हिमालय शिखर